Nepalnews.com. News from Nepal as it happens.
चीन सरकारले अनुदानमा दिएको जहाज MS-60 आज एक समारोहका बीच औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरिएको कार्यक्रममा चिनिया अधिकारी, सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री, निगम प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा बोल्दै नागरिक उड्डयन एवं पर्यटन मन्त्री भीम आचार्यले अबको र 5 वर्षभित्रमा डोमेस्टिक 15वटा र 7वटा इन्टरनेसनल जहाज नेपाल एयरलाइन्ससँग रहने र नेपाल वायुसेवा निगममा पूर्ण नाफामा सञ्चालन हुने योजनामा सरकार रहेको बताउनुभयो।
हामी कर्मचारी, हामी म्यानेजमेन्ट या मिनिस्ट्री, हामी को जिम्मेवार हुनुपर्ने त्यो जिम्मेवारी त्यसमा लिएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यसो भएकोले काहीँ कतै कुनै खोट नभइकन हामीले प्राप्त गरेका कुराहरूलाई सदुपयोग गर्ने, यस आधारमा टेकेर अझ धेरै उपलब्धि लिने र 5 वर्षभित्र मैले साथीहरू सल्लाह गरेर घोषणा गरेका छु, हामी 15वटा डोमेस्टिक जहाज र 7वटा नयाँ इन्टरनेसनल जहाजहरू हामी लिन्छौँ। त्यो चिजलाई मुनाफामा लिएर गएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको सुरुवात यो MA60बाट भएको छ। अब क्रमशः हामीसित जहाज प्राप्त हुँदै जानेछन्।
चीन सरकारले अनुदानमा दिएको 56 सिटको जहाज हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। राष्ट्रिय ध्वजवाहक वायुसेवा निगमले 28 वर्षमा पहिलो पटक नयाँ जहाज ल्याएको हो। चीन सरकारले आन्तरिक उडानका लागि 5 जहाज निगमलाई उपलब्ध गराउने विषयमा यसअघि नै सहमति भइसकेको छ। चीनद्वारा आएको नयाँ जहाज सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.